हालै मेलम्ची खानेपानी आयोजनाले अस्थायी रूपमा मेलम्चीको खानेपानी काठमाडौँ उपत्यकामा पथान्तरण गर्ने गरी बनाएको कार्ययोजना यथाशीघ्र स्वीकृत गरी कार्यान्वयनमा लैजान समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले निर्देशन गर्दछ। नेपाल सरकार खानेपानी मन्त्रालय अन्तर्गतका जिम्मेवार निकायहरूबाट काठमाडौँ उपत्यका लगायतका विभिन्न स्थानहरूमा खानेपानी सेवा विस्तारका लागि भइरहेका कार्यहरू अन्य निकायहरूबाट आवश्यक समन्वय नगरी क्षति पुर्याउने कार्य भइरहेकोले यसरी तेस्रो पक्षबाट खानेपानी आयोजनाको काममा पुर्याइएको क्षतिको मूल्याङ्कन गरी क्षतिपूर्ति उपलब्ध गराउने नीतिगत व्यवस्था मिलाउन र यस्तो समस्या दोहोरिन नदिनका लागि युटिलिटी कोरिडोर विधेयकको मस्यौदा यथाशीघ्र संसदमा पेश गर्न समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र सहरी विकास मन्त्रालय र खानेपानी मन्त्रालयले निर्देशन गर्दछ। नेपालमा गरिएका विभिन्न अध्ययनहरूले केही दशक यतादेखि पानीका मुहानहरू सुक्दै गइरहेको देखिएको छ। यसरी पानीका मुहानहरू सुक्दै जाँदा पानी उपभोगमा प्रत्यक्ष रूपमा नकारात्मक असर पुग्ने मात्र नभई जैविक विविधता र पर्यावरणमा समेत नकारात्मक असर पुग्ने हुँदा अहिले भइरहेको र भविष्यमा झनै बढ्ने तापमान वृद्धि र वर्षातको फेरबदलले प्रत्यक्ष असर पार्ने पानीको मुहान सुक्नुको कारण रहस्य पत्ता लगाई अहिलेदेखि नै मुहान संरक्षणको कार्ययोजना बनाई कार्यान्वयनमा ल्याउन समिति नेपाल सरकार खानेपानी मन्त्रालयले निर्देशन गर्दछ। हालैको बाढीले क्षतिग्रस्त भएको मेलम्ची खानेपानी आयोजना भौगोलिक दृष्टिकोणले जोखिमपूर्ण रहेको अवस्थामा काठमाडौँ उपत्यकामा पानीको माग धान्न नसक्ने देखिएकोले त्यसको विकल्प पहिचान गरी यथाशीघ्र कार्यान्वयनमा ल्याउन समिति नेपाल सरकार खानेपानीलाई निर्देशन गर्दछ।
त्यसो भने जहाँ कमिसन आउँछ, जहाँ फाइदा हुन्छ त्यहाँ अगाडि आँखा जान्छ यिनीहरूको। अर्को कुरा यो श्रमदान भनेर यस्तो अप्ठ्यारो पारेका छन्। श्रमदान भनिदिन्छन् पाइपलाइन खरिद गर्ने, त्यो श्रमदानमा मान्छे एक बित्ता मात्रै खन्छ, दल गयो 1 मिटर खन्ने खन्दैन। यो श्रमदानले झन् खानेपानीको योजना लथालिङ्ग छ है। यो बाली नाली समयमा अब खन्न पाइँदैन, अब हिजो आज चिसो हुन्छ, चिसोमा खन्न सकिँदैन। अनि त्यो अनि जनताले एकचोटि अब वैशाख जेठमा एकचोटि खन्न पाउँछ, अब कहाँ 1 मिटर खन्नु, 20 सेन्टिमिटर पनि खन्न सक्दैन, खन्दैन। अनि त्यो किन राखिरहनु पर्यो त श्रमदानबाट? श्रमदान त्यो हटाइदियो, जति सकिन्छ गरौँ। अनि सचिवज्यू विभागका हुनुहुन्छ होला, मन्त्रीज्यूलाई भने त्यो श्रमदान हटाइदियो, काम छैन। यो मैले यति राखेँ। अब यहाँ अन्तमा मैले के राखेँ भने यो खानेपानी जस्तो महत्त्वपूर्ण कुरा हामीले किन चिच्याइराख्नु पऱ्यो भने तपाईँहरूलाई आफै कहाँ आवश्यक छ कहाँ छैन आफै गरे भइगयो नि। पैसा प्रशस्तै छ, खानेपानीको लागि पैसा त समस्या होइन नि त, खानेपानीको लागि पैसाको समस्यै छैन। यिनीहरूको प्राविधिक छैन, हाम्रो प्राविधिक जाँदैन। अब जुम्लाबाट हुम्ला हेर्नु पऱ्यो, के हो हुम्लाको अवस्था के होला?
त्यहाँ मलाई फोन आउँछ, खानेपानी चाहियो, खाना होइन बृहत खानेपानी हालेको छ, सर्वे गर्दा राम्रो गर्नुहोस् तपाईँहरू भने। अहिलेसम्म बृहत खानेपानी कहाँ पुग्यो भनेको त जुम्ला डिभिजनले हेर्नु पर्दो रहेछ। बल्ल बल्ल मुगुसम्म पुग्ने रे कर्मचारी सर्वे गर्न, हुम्ला अहिलेसम्म त्यो कर्मचारी पुगेकै छैन, सर्वे भएकै रहन्छ है। अब सर्वे गर्ने एउटा कर्मचारी त्यहाँ पुग्न सक्दैन भने अहिले 3 वर्ष भयो त्यो योजना हालेको, अत्तो पत्तो छैन। अब जनतामाझ हामीले के भनेर जाने, हामीले झुट बोले जस्तो भएन होइन। यसलाई हामीले विचार गर्ने कि नगर्ने? अब जनशक्तिको कुरा हेर्दा यहाँ यत्रो अब मन्त्रालय भइहाल्यो, विभाग भइहाल्यो, अब मेलम्चीको भइहाल्यो, उपत्यका खानेपानी व्यवस्थापन, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, अब आयोजनाको कार्यान्वयन निर्देशालय, यत्रो जनशक्ति काठमाडौँमा छ। म अहिले पनि काठमाडौँमा ट्याङ्करकै पानी हालेर खान्छु। हप्ताको एक दिन पानी आउँछ अरे, घरबेटीलाई पुग्दैन, हामीलाई त कहाँ पाउनु होइन। अब अलिकति प्रगति भयो भनेर अगाडि, जस्तै अस्ति हामीले 5 महिना अगाडि मेलम्चीको यो समस्या भयो है भनेर आयो, अब यसको कसरी जाने त भन्ने बाटो जानु लाग्नुपर्छ है भनेर भनेका थियौँ। आज हामीले यो बाटो यो फड्को मार्यौँ है भन्नेसम्म आउनु पर्थ्यो।
हाम्रो ठुलो क्षति भएको छ, जसका कारण बाटो लगायत त्यहाँका बेली ब्रिज लगायत धेरै ठुलो क्षति भएको छ, जसको कारण हामीले अब कार्तिकसम्म त केही गर्ने पुग्ने नै अवस्था भएन। साथसाथै जब अस्थायी सडक बनिसकेपछि मैले चाहिने एउटा म विज्ञ हाम्रो योजना प्रमुख यही हुनुहुन्छ, उहाँको समेत लगायत मैले एउटा विज्ञ टोली स्थलगत निरीक्षणको लागि मैले पठाएँ र उहाँहरू गइसकेपछि 7 दिनभित्र उहाँहरूले प्रतिवेदन एउटा पेश गर्नुभएको थियो कि त्यहाँको अवस्था के छ, के गर्न सकिन्छ, कसरी चाहिने त्यहाँको अहिले तत्काल गर्न सक्ने र दीर्घकालीन हामी योजनाहरू कसरी बनाएर हाम्रो मेलम्ची खानेपानी योजना हामीले त्यसलाई पुनर्स्थापना गरी त्यसलाई पथान्तर हामीले गर्न सक्छौँ। त्यसको बारेमा मैले टोली जुन पठाएको थिएँ ती टोलीले 7 दिनभित्र मलाई हाम्रो मन्त्रालयलाई चाहिने एउटा प्रतिवेदन पेश गरेको थियो। र त्यो प्रतिवेदन आइसकेपछि माननीयजीहरू, मैले एउटा ठुलै मन्त्रालयमा पूर्व सचिवजीहरू, पूर्व महानिर्देशकजीहरू र त्यहाँका विज्ञहरू र मेलम्ची खानेपानी योजनामा काम गरेका विज्ञहरूलाई पनि बोलाएर मैले मन्त्रालयमा ठुलो छलफल गरेको थिएँ कि यसलाई कसरी हामीले चाहिने सञ्चालन गर्न सक्छौँ, यसलाई व्यवस्थापन गर्न सक्छौँ। र त्यसपछि उहाँको सुझाव आइसकेपछि म कार्तिक 26 गते म आफै निरीक्षण गर्न म गएको हुँ र मैले त्यहाँ गइसकेपछि सबै वस्तुस्थिति बुझिसकेपछि अब तत्काल स्थायी रूपमा पानी ल्याउन हामीले अप्ठ्यारो छ, तर अस्थायी रूपमा भए पनि हामी काठमाडौँवासीलाई खानेपानी खुवाउँछौँ भनेर विगत हाम्रै सरकारले पनि पहिले नै घोषणा गरिसकेको छ कि चैत मसान्तभित्र हामी काठमाडौँवासीलाई पानी हामीले खुवाउँछौँ भनेर घोषणा पनि सरकारले गरिसकेको छ।